2,000 years later.
So hello and what's up guys, धेरै महिनापछि भेटियो है, रमाइलो भइरहेछ। सबैजना एकदमै सन्चै होला होइन, म नि एकदम कुल फ्री चिलमा छु होइन। त्यही हो गाइस, सबैको माया पाइरहेछ है। गाउँमा भाइहरूले भयो, दाइहरूले खै त काले भ्लग नहाल्ने भन्छ है, ठिकै हो। तर होइन धेरै सब्सक्राइबर नबढे नि भ्लग हाल्न चाहिँ मजा आइरहेछ। त्यही हो गाइस, अहिले चाहिँ होइन दाजुभाइ मिलेर अब दुईजना मिलेर अब एकछिन यसो घुमौँ भन्ने कुराहरू लिएर दुईजना घुम्दैछौँ। कन्फिडेन्स भएपछि मात्र कुदाउ है केटा।
अघि धन्नले जोतिएको।
अघि त्यो त्यही भएर त अस्तितिर मेरो भ्लगै हाल्न नपाउनुको कारणै त्यही हो कि एकजना स्कुटरको केटाले आयो अनि उसले नि कुदाइरहेको रहेछ। अनि के भएछ भने मेरो टर्निङमा पार्किङमा राखेको बाइक थियो, अनि टर्निङमा राखेपछि के भएछ भने त्यो मुला स्कुटरमा ओह्रालोमा 50-60को स्पिड थियो अरे। 50-60को स्पिडमा त उसले रोक्न सक्नुपर्ने, तर आत्तिएर होला मेरो बाइकले ठोकिदियो कि, बाइकले ठोकिदियो। अनि ऊ अगाडिको पुरै त्यो के अरे मिटर सिटर सब गएको थियो है मेरो त। अनि लास्टमा ठोकिदिएर नि भागिरहेको रहेछ। अनि मैले देख्यो, अनि त्यसलाई लखाट्यो, ठ्याक्कै भेट्यो कि त्यो तल गल्लीभित्र स्कुटर मिलाइरहेको रहेछ। अनि भाग्छस् भनेर हानिदिनु लाग्थ्यो, फेरि आफ्नै गाउँको पऱ्यो कि, फेरि आफ्नै गाउँको पऱ्यो। अनि ल बनाइदियो अब जेसुकै गर भन्यो, अनि मैले बनाइदियो भने अनि त्यसमै धेरै दिन अड्क्यो बाइक नि, चलाउन नि पाएन। अनि काठमाडौँमा भ्लग नि बनाउनै पाएन। त्यति हो। अब आउँछ केटा हो भ्लगमा चिल टक टक। ल गाइस, अहिले यो के अरे हाइवेमा चाहिँ यसले कुदाउने रे होइन, धेरै चाहिँ नकुदाऊ,
हाइवे पुग्न लाग्यो। हाइवे 100 200 हो
100-200 रे। र भ्यू चाहिँ यस्तो छ है,
यो चाहिँ पेट्रोल
गाउँघरको बाटो यस्तै त हो नि, तर रमाइलो छ है एनएस। त्यो साइलेन्सर के अरे यो अफरोडमा नछुए भए चाहिँ एनएसले यस्तो मिठो तान्छ केटा हो। अहिलेको नयाँ पुल, यो रसुवाबाट आउने पुल हो यो, यस्तो राम्रो रहेछ।
धेरै कुदाउँदिनँ मलाई सक्दैन।
फाइनली हाइवेमा आइपुग्यो।
अब चाहिँ दन्काउँछ अलिअलि।
अब अलिअलि मेरो अगाडि यसले कतिको कुदाउँछ है, टाढाबाट आँसु आयो यार मादर। के छ, रमाइलो छ। गाइस फाइनली खाजा खाइयो यसको पैसाले, ए साथीको पैसाले खाएपछि यस्तो मिठो मोमो है।
वाल मेरो त
आ
नुन नहालेको नि नुन चर्को भयो त।
नुन हाल्यो नि नुन चर्को। कति आज यसको मैले यसको पैसाले 2 प्लेट मोमो खाएँ,
अब यसको मोमो निकाल्नु आउने दिनमा यो हाइवेमा
तर मोमो लास्ट मिठो लाग्यो यार यसको पैसाले भएर होला।
यसको बाइक र यसको तेलले पो कुदाइरहेछ, मेरो पैसाले मोमो खाएको छ होइन।
तेल त बाउको पैसाले हो।
बाउ पनि बाउकै छ, बाइक पनि बाउकै हो।
मेरो भाइको नाम त मेरो
यो
साथीको पैसाले मोमो खानुपर्छ।
हामी यो सक्छौँ हो। यिनीहरूलाई त मुजी यत्तिकै काफी मुजी, यत्तिकै।
कति भयो, 3:30 4 4 बज्न लाग्यो है।
अब चाहिँ अलि रन्काइदिउँ है।
अब रन्काउने कुरा गर्छ, म यहाँ पेट भरेर यस्तो आनन्द लागिरहेको छ। यो मुला धेरै कुद्यो यार, साँच्चै थिएन गाह्रो। रमाइलो छ म्यान। आज चाहिँ राइडर चेन्ज छ के, मैले चलाउनु पर्ने ठाउँमा अब हाम्रो राइडर अल्ट्रा प्रो म्याक्सले चलाउँछ। आसै आउने गरेको चर्ती कला फेरि हेर न, हातै नसमाति।
चर्ती कला चाहिँ अब
चर्ती कला नहीं है भाई, इधर हम
ऊ
गलती से क्या गया तो ऐसे बंदर जैसा हो जाएगा। बंदर लेना तरता मोला। बादर तर्छ यार। त्यो रमाइलो हुँदैछ, पछाडि बसेपछि डरै लाग्छ के मलाई चाहिँ। फेरि यस्तो हुन्छ कि गाई चाहिँ होइन, यो म मेरो अगाडि होइन जस्तो सुकै राइडर होस् होइन, होला मभन्दा ठुलो राइडर, ए मभन्दा ठुलो र मभन्दा कति कति होइन राइडर होला होइन, यस्तो डेन्जर डेन्जर चलाउनेहरू। तर मलाई चाहिँ डर लाग्छ कि, यस्तो डर लाग्छ कि होइन। बरु म चलाउँछु होइन, म चलाउँदा जति स्पिडमा होस् होइन म डराउँदिनँ होइन। अरूले चलाएपछि त नो बस्नु। मेरो एकजना साथी छ जहिले रन्काउने जहिले रन्काउने मामा है, फेरि एक न एकचोटि त लड्ने लड्ने के फेरि। त्यस्तो तपाईँहरूको पनि त्यस्तो साथी छ भने चाहिँ यहाँ मेन्सन गरिदिउँ त कमेन्टमा गाइज, कमेन्टमा हेरिदिउँ। डरै लाग्ने गरी है भन्छ है, सातो जान्छ, ओए मैले त के भएन बाइक पो बिग्रियो भन्छ फेरि। काप्रेले सम्झिँदा ए चेन्ज पकेट गएछ 150। यो चाहिँ भइसक्यो होइन अब, ल अब भइसक्यो, सक्यो, अब जाने 150मा।